हुन नसकेकोमा गुनासो बढ़ेको छ। मुक्त कमलरी विकास मंच बाँकेका अध्यक्ष तथा मुक्त कमलरी सुमिता थारूले कमैयाहरू साँचो अर्थमा मुक्त हुन नसकेको दुखेसो पोख्नुभयो। मालिकको घरमा बिताइरहेको दासताको जीवनबाट मुक्त भए पनि अहिलेसम्म स्वतन्त्र हुन नसकेको दुखेसो पोख्दै उहाँले भन्नुभयो, सरकारले राजनीतिक रूपमा कमैया मुक्त घोषणा गर्यो, तर साँच्चीकै मुक्ति पाएको अनुभूति प्राप्त हुन सकेको छैन। वायु प्रदूषण नियन्त्रणका लागि नेपाल सरकारको ध्यानाकर्षण गराइएको छ। बाँकेका नागरिक समाजले दिन प्रतिदिन बढ़दै गएको वायु प्रदूषणको नियन्त्रणका लागि तत्काल पहल गर्न आग्रह गरिएको हो। सूचना र मानवाधिकार अनुसन्धान केन्द्रका उपाध्यक्ष कृष्ण मुरारी प्रसाद भट्ट नेतृत्वको समूहले बाँके निमित्त प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसी मार्फत वन तथा वातावरण मन्त्रीलाई बिहिबार ज्ञापन पत्र पठाइएको छ। नेपालगंज उपमहानगरपालिकाको परसपुरदेखि जानकी गाउँपालिका हुँदै खजुरा गाउँपालिका 2 सीतापुर जोड्ने सड़क निर्माणमा ढिलाइ भएको छ। निर्माण शुरू भएको करिब 1.5 वर्षको अवधिमा कामले गति लिन नसकेपछि खजुरा गाउँपालिकाले सड़क डिभिजन कार्यालयको ध्यानाकर्षण गराएको छ। 1.5 वर्षको अवधिमा जानकी र खजुरा गाउँपालिकाको सीमामा एउटा कलभट र केही सामान्य काम बाहेक कामले गति लिन नसकेको खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले जानकारी दिनुभयो। जापानले पनि चन्द्रमाको सतहमा यान अवतरण गराउने अभियान शुरू गरेको छ। बिहिबार जापानको Smart Lander for Investigating Moon Mission SLIM सफलतापूर्वक प्रक्षेपण भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। यो मिशन झण्डै 5 महिनाभित्र अर्थात आउँदो फेब्रुअरीमा चन्द्रमाको सतहमा अवतरण हुने सम्भावना छ। र दक्षिण अफ्रिकासँगको पहिलो एक दिवसीय क्रिकेटमा पाहुना टोली अस्ट्रेलिया 3 विकेटले विजयी भएको छ। जीतसँगै अस्ट्रेलियाले 5 खेलको श्रृंखला 1-0 को अग्रता बनाएको छ। घरेलु टोली दक्षिण अफ्रिकाले जीतका लागि दिएको 223 रनको लक्ष्य अस्ट्रेलियाले 40 ओभर 2 बलमा 7 विकेट गुमाएर भेट्टायो। दक्षिण अफ्रिका र अस्ट्रेलिया बीचको दोस्रो एक दिवसीय खेल भोलि हुनेछ। यसअघि भएको 3 खेलको टी20 श्रृंखला पाहुना टोली अस्ट्रेलियाले क्लीन स्वीप गरेको थियो। यसै खबरसँगै सुन्ने खबरको समय सकिएको छ। आफ्नोपनको आभास दिने तपाईको मनको रेडियो मर्निङ स्टार 90 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।
रात सकियो भन्छ बिहानी तारा नयाँ दिनको उपहार दिन सूर्यको किरण एहसास गराई सङ्गीतको धुन जीवनमा मिलाई आयो है हाम्रो रेडियो मर्निङ स्टार।
Radio Morning Star 90.0.
चोरी ठगी गर्नेहरूदेखि सावधान। घर होस् अथवा बाटो, सड़क होस् अथवा अस्पताल, बाढी पहिरो, भूकम्प, महामारी जस्ता आपद विपदका बेला झन थप आपद आइलाग्ला। कतै तपाई हिँड्दै हुनुहुन्छ भने सुन चाँदीका गरगहना वा बहुमूल्य वस्तु, मोबाइल, सवारी साधन, रुपियाँ पैसा बाटोमै लुटपाट चोरी हुन सक्छ। कसैले तपाईलाई पछ्याउँदै पो छ कि विचार गर्नुहोस्। हरपल सचेत र जागा रहनुहोस्। जनहितका लागि रेडियो मर्निङ स्टार 90 मेगाहर्जद्वारा जारी सन्देश। असल छिमेकी सामुदायिक हस्पिटल नेपाल अब इतिहास बोकेको यस क्षेत्रकै सबैभन्दा पुरानो सहर नेपालगंजमा सञ्चालन भएको छ। असल छिमेकी सामुदायिक हस्पिटल नेपालले दक्ष अनुभवी विशेषज्ञ चिकित्सकबाट गुणस्तरीय स्वास्थ्य उपचार सेवा दिइरहेको पनि सहर्ष जानकारी गराउँदछौ।
हामीले दिने सेवाहरू: अनुभवी दक्ष चिकित्सकहरूद्वारा चेक जाँच गरिने, समुदायको सर्वोत्तम हितलाई मध्यनजर गरी उपचारको व्यवस्थापन गरिने। हाम्रो यहाँ pure tone audiometry PTA, impedance tympanometry, NPL endoscopy, दूरबीन प्रविधिबाट नाक कान घाँटीको चेक जाँच र उपचार गर्नुका साथै विभिन्न किसिमका हियरिङ एडहरू उपलब्ध छन्। हाम्रो यहाँ ECG, रगत, दिशा पिसाब चेक जाँच गरिनुका साथै ल्याब सम्बन्धीको सेवा दक्ष अनुभवी प्राविधिकद्वारा दिइन्छ। चर्को मूल्य तिरेर उपचार गर्ने पद्धतिलाई निरुत्साहित गर्दै सामान्य शुल्कमा पनि स्वास्थ्य उपचारको सुविधा रहेको छ। अवस्था अनुसार दुर्गम तथा सुगम बस्तीका दुर्गम गाउँठाउँमा निशुल्क घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिन्छ।
हामी गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्रतिबद्ध छौं। सेवा गर्ने अवसर अवश्य दिनुहोस्। असल छिमेकी सामुदायिक हस्पिटल नेपाल, सदर लाइन रोड, नेपालगंज 10, बाँके। सम्पर्क नम्बर 9825153510। इमेल asalchhimeki@gmail.com।
ए रोक रोक रोक, कहाँ बाइक स्टार्ट गर्न लाको? टायर गएछ हेर्नु पर्दैन?
ह्यात्तेरी, ढिला भएको बेला फेरि के भो?
हो, यस्तै धोका दिन्छ भनेर देउती अटो पार्ट्सबाटै टायर ल्याउनु भनेर उहिल्यै भनेकी थिएँ, भनेको माने पो त।
हजुर, तपाईकै सेवामा हाजिर छ देउती अटो पार्ट्स। हाम्रो यहाँ होन्डा, यामाहा, सुजुकी, टिभीएस, बजाज लगायत सम्पूर्ण मोटरसाइकल, स्कुटरका tyre, tube, helmet, battery, Mobil, seat cover र मर्मतका लागि चाहिने सबै किसिमका मेसिनरी सामानहरू होलसेलमा पनि उपलब्ध छ। सम्पर्क स्थान देउती अटो पार्ट्स, पुष्पलाल चोक, नेपालगंज, बाँके, रोयल बाँके होटलको अगाडि। सञ्चालक तुलाराम पाण्डे। सम्पर्क नम्बर 9858040980, 9848022492।
मानव बेचबिखन रोकथाम ओसार पसार नियन्त्रण गर्ने जिम्मेवारी हामी सबैको हो। बेचबिखन हुनबाट बचौं र बचाऊ।
हाम्रा हरेक निर्णयमा प्रश्न सोधौं आफूले आफैलाई। मैले गरेको निर्णय सही छ? म बेचबिखनमा पर्न त लागेको छैन? घर परिवार, आफन्त, साथीभाइबाट कस्तो सल्लाह पाए? आफूले गरेको निर्णयका बारेमा कसैलाई भने कि भनिन? म कोसँग जाँदैछु? कसको सम्पर्कमा बसेको छु? उसको वास्तविक उद्देश्य के हो? मैले कुनै कागज पत्र लिए कि लिएन? मैले गर्न खोजेको कामका बारेमा मसँग ज्ञान सिप छ कि छैन?
यी र यस्तै धेरै प्रश्नमध्ये तपाईलाई कुनैमा पनि शंका लागे तुरुन्त नजिकको प्रहरी वा मानव बेचबिखन रोकथाम ओसार पसार नियन्त्रणमा क्रियाशील संघ संस्थाको सम्पर्कमा जानुहुन अथवा खबर गर्नुहुन अनुरोध गर्दछौं।
मानव बेचबिखनमा पढे लेखेका वा नपढेका जो कोही व्यक्तिहरू पनि पर्न सक्छन्। राम्रो जागिर, खान बस्न, विवाह, पढाई, घुम्ने जस्ता विभिन्न प्रलोभनहरू आउन सक्छन्। होसियार बनौ। ज्ञान नेपाल र इलुमिनेट नेपाल मिडिया सेन्टरद्वारा जनहितमा जारी सन्देश।
लौ न नि, यो के भएको? भाँडाकुँडा पनि हल्लेछ, घर पनि हल्लिरहेको छ, सबै हल्लाइरहेछ त यो के भइरहेको छ?
ए, यो त भूकम्प हो नि।
भूकम्प जोखिम न्यूनीकरण गर्नका लागि ध्यान दिनुपर्ने कुराहरू।
घरमा भएका गह्रौं सामानहरूलाई नढल्ने गरी राख्ने।
परिवारका लागि आपतकालीन अवस्थामा प्रयोग गर्ने झोला तयारी अवस्थामा राख्ने। बहुमूल्य वस्तु तथा कागज पत्रहरू जस्तै नागरिकता, पासपोर्ट, लाल पूर्जा लगायतका महत्वपूर्ण कागजातहरू झोलामा सकभर प्लास्टिकले बेरेर भेट्न सकिने सुरक्षित स्थानमा राख्ने।
घर निर्माण गर्दा भवन निर्माण आचार संहिताको पालना गरी भूकम्प प्रतिरोधी घर निर्माण गर्ने।
भूकम्प गएको बेला आत्तिएर नभाग्ने, घरको बरन्डा वा छतबाट हाम नफाल्ने, सुरक्षित स्थानमा घुँडा टेकेर, टाउको झुकाएर र गुडुल्किएर बस्ने, कसैलाई पनि हताश नपार्ने, बरु सान्त्वना दिने।
भान्सामा आगो बालेर काम गरिरहेका बेला भुइँचालो गयो भने आगो तत्कालै निभाउनु पर्छ। सकेसम्म ग्यास चुलोको रेगुलेटर पनि बन्द गर्ने।
घर बाहिर निस्किएको अवस्था वा बाहिर हिँडिरहेको अवस्थामा लड्न सक्ने ठूला रुख, बिजुली।
वा टेलिफोनका खम्बा, पुराना र अग्ला घरको छेउछाउ तथा पुलमाथि वा मुनि नबस्ने।
यदि भुइँचालोबाट घर भत्किएर त्यसले पुरिहाल्यो भने धैर्यताका साथ आफू बाँच्ने कुरामा विश्वस्त भएर खोजी तथा उद्धार टोलीको प्रतीक्षा गर्नुपर्छ। यस्तो अवस्थामा सिट्टी फुकेर, सुसेली बजाएर वा बज्ने सामान भेटिए त्यसलाई बजाएर उद्धार कर्मीलाई थाहा दिने प्रयास गर्ने।
बालबालिका, वृद्ध वृद्धा, महिला र अशक्तहरूलाई सुरक्षित ठाउँमा जान पूर्ण सहयोग गर्ने।
युरोपियन युनियनको आर्थिक सहयोग तथा UNDP, UNICEF, UN Women, Nepal Red Cross Society र सीडीएम द्वारा सञ्चालित शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाको प्राविधिक सहयोगमा नेपालगंज उपमहानगरपालिकाद्वारा जारी सन्देश।
तपाई राम्रै आँगनमा झुल्कियो रेडियो मर्निङ स्टार।
देश हाम्रो कति राम्रो, छङ छङ बग्ने छहराले। देश हाम्रो कति राम्रो, छङ छङ बग्ने छहराले। महाभारत चुरे हुँदै अघिएको पहराले। महाभारत चुरे हुँदै अघिएको पहराले। देश हाम्रो कति राम्रो, छङ छङ बग्ने छहराले। हिउँ ओढी टल्किएको सगरमाथा हिमाल राम्रो। हिउँ ओढी टल्किएको सगरमाथा हिमाल राम्रो। साधु सन्त रमाउने तपोभूमि नेपाल हाम्रो। देश हाम्रो कति राम्रो, छङ छङ बग्ने छहराले। देउरालीको पाटी पौवा बरपिपलको शीतल चिसो। देउरालीको पाटी पौवा बरपिपलको शीतल चिसो। यही देशको गर्भमा छ जरुवाको पानी मिठो। देश हाम्रो कति राम्रो, छङ छङ बग्ने छहराले। देश हाम्रो कति राम्रो, छङ छङ बग्ने छहराले। महाभारत चुरे हुँदै अग्लिएको पहराले। महाभारत चुरे हुँदै अग्लिएको पहराले। देश हाम्रो कति राम्रो, छङ छङ बग्ने छहराले।
जाग जाग हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी। बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी। स्वस्थ बिउ छर्नु थियो, सिर्जनाले भर्नु थियो, देशको विकास गर्नु थियो, देशकै निम्ति मर्नु थियो। स्वस्थ बिउ छर्नु थियो, सिर्जनाले भर्नु थियो, देशको विकास गर्नु थियो, देशकै निम्ति मर्नु थियो। हामी भने अल्छी बनी भाग्यमा नै छैन भनी अन्धविश्वासमा पर्यौ। दुःखमा छ हाम्रो जिन्दगी, कष्टमा छ हाम्रो जिन्दगी। बलिदान गर्न सके मात्र बन्छ राम्रो जिन्दगी। बलिदान गर्न सके मात्र बन्छ राम्रो जिन्दगी। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। छिमेकीले काम गरे उन्नति तमाम गरे, खल्ती भरी दाम भरे विश्वभरि नाम छरे। छिमेकीले काम गरे उन्नति तमाम गरे, खल्ती भरी दाम भरे विश्वभरि नाम छरे। हामी भने अझै पनि पछौटेर दास बनी विदेशीको आशे बन्यौ। दुःखमा छ हाम्रो जिन्दगी, कष्टमा छ हाम्रो जिन्दगी। बलिदान गर्न सके मात्र बन्छ राम्रो जिन्दगी। बलिदान गर्न सके मात्र बन्छ राम्रो जिन्दगी। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी। बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
सँगै भुलिन मन लाग्छ।
तराई हेर्‍यौ तराईसँगै झुलिन मन लाग्छ।
पहाड हेर्‍यौ पहाडसँगै भुलिन मन लाग्छ।
हिमालमा जन्मिएर तराईमा खेलिएर पहाडमा हुर्किएकी म। नाच्नु नाच्नु लागि भमरालाई डाकी उतै फुर्किएकी म। मलाई लाग्छ मेरो देश माया फुल्ने बारी।
गुराँस फुल्ने डाँफे नाच्ने चौरी डुल्ने पाखा।
सौन्दर्य र संस्कृतिको आफ्नै प्यारो भाका।
गुराँस फुल्ने डाँफे नाच्ने चौरी डुल्ने पाखा।
सौन्दर्य र संस्कृतिको आफ्नै प्यारो भाका।
आफ्नै भाषा आफ्नै भेष नेपाल हो मेरो देश, सयौँ रङ्ग थरी थरी। कोयलीले गीत गाउँछन् प्रकृतिले मित लाउँछन् युग युग घरि घरि।
मलाई लाग्छ मेरो देश माया फुल्ने बारी।
मलाई लाग्छ मेरो देश माया फुल्ने बारी।
जहाँ हिमाल पहाड तराई खेल्छन् लुकामारी।
जहाँ हिमाल पहाड तराई खेल्छन् लुकामारी।
मलाई लाग्छ मेरो देश माया फुल्ने बारी।
बिहानी पख झुल्किँदा घाम सुनौलो किरण। बिहानी पख झुल्किँदा घाम सुनौलो किरण।
आमाले भन्थिन् देशको लागि अमर भई मरन। आमाले भन्थिन् देशको लागि अमर भई मरन।
यो radio morning star FM 90 megahertz हो।
24/7. We play the hottest music first.
Morning Star 90 megahertz.
FM.
जुनसँग चम्किनेछ,
घामसँग उदाउँछ,
फेरि पनि सुखको दिन
हामी माझ मुस्कुराउँछ।
सुखीको मनमा हिउँदमै पनि उम्रिनेछन् फूलहरू।
एकै मालामा हाँस्न सक्छन् हरेक नेपाली फूलहरू।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ। रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकै मरी।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी। रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकाइ मारे।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी।
आँसु बगे कसैको यहाँ पुछ्ने हात फैलाउनु छ।
सँगै हिँडौँ सुखको मुहान फेरि फैलाउनु छ।
सदा जे देशलाई हँसाउन सक्ने साहस अझै उस्तै छ।
सुन्दर बस्ती फेरि बसाउन सक्ने तागत अझै उस्तै छ।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
कुबेरहरू पनि धन फुकाई लिएर आउँछन्, परिश्रमका धनीहरू पनि तन मनले चघाउँछन्।
कहिले छ र हामी पर्दाखेरि एक ढिक्का भइन जुटेको, खोजी खोजी समेट्ने छौ कोही छ भने कहीँ छुटेको।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ,
त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम, बरु ठोक गोली थाप्छु यो छाती, ज्यानै हाजिर छ यो देशको लागि। मेरो देश, थरी थरी भाषा थरी थरी भेष, प्राणभन्दा प्यारो मेरो देश, मेरो देश, मेरो देश, मेरो यो देश, मेरो देश, मेरो देश, मेरो देश।
बुद्ध जन्मेको ठाउँ नि, जनकी राजाको राज्य यही, सीताको माइती घर पनि लवकुश जन्मेको ठाउँ नि, मेरो देश।
गर्व लाग्छ छाती फुलाई भन्न, परशक्ति सामु कहिल्यै झुक्दिन। मेरो देश, मेरो देश, मेरो देश, मेरो यो देश, मेरो देश, मेरो देश, न त गलाएर गल्ने, न ढालेर ढल्ने, दुश्मनको अगाडि धपधपी ज्वाला भई बल्ने, छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो।
बुद्धको कसम, सगरमाथाको कसम, स्वाधीन नेपाल आमाको कसम।
चन्द्र र सूर्यलाई झुक्न म दिन्न, पसिना बगाउँछु बिक म लिन्न।
छोरो हो गोर्खाली यो,
छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो।
जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम, बरु ठोक गोली थाप्छु यो छाती, ज्यानै हाजिर छ यो देशको लागि। मेरो देश, थरी थरी भाषा थरी थरी भेष, प्राणभन्दा प्यारो मेरो देश, मेरो यो देश।
तपाई हाम्रै आँगनमा झुल्कियो रेडियो मर्निङ स्टार।
जातिको पहिचान खुकुरी, छाती फुकाई लड्ने हामी गोर्खाली। संसार जित्ने बहादुर हामी गोर्खाली, संसार जित्ने बहादुर हामी गोर्खाली। के छ है गोर्खाली तिम्रो इतिहासमा, हेर आफ्नै जातिको गौरव र स्वाभिमान। अझै हेर वीरताको चिनो, अझै हेर वीरताको चिनो, तिम्रो ढाका टोपी र कमरको खुकुरीले वीरताको अमर गाथा साँची राखेको छ। ए गोर्खाली दाई नबिर्सौँ है हाम्रो अमर गाथा। जातिको पहिचान खुकुरी, छाती फुकाई लड्ने हामी गोर्खाली, संसार जित्ने बहादुर हामी गोर्खाली। हिउँदो छाती उच्च जाति विश्व नै थर्कमान्छ, बिर्सनुहुन्न है गोर्खाको स्वाभिमान। सिमानाको सेना पनि हाम्रै सन्तान, सिमानाको सेना पनि हाम्रै सन्तान। तिम्रो त्याको पसिना र काँचो रगतले गोर्खाको इतिहास साँची राखेको छ। ए गोर्खाली दाई
छाती फुकाई लड्ने हामी गोर्खाली, संसार जित्ने बहादुर हामी गोर्खाली। जातिको पहिचान खुकुरी, छाती फुकाई लड्ने हामी गोर्खाली। संसार जित्ने बहादुर हामी गोर्खाली, संसार जित्ने बहादुर हामी गोर्खाली, संसार जित्ने।
धरती हो माटो, माटोमा हक छ सबको। धरती हो माटो, माटोमा हक छ सबको। मरी जाने जिन्दगी यो मृत्युमा बस्छ कसको। सारा पुगो शिखरमा तिम्रो अभियान, नथाक नथाक अघि बढ हाम्रो स्वाभिमान। हामीले पिउने पानीमा जडी बुटीको रसादी छ। हो हामीले पिउने पानीमा जडी बुटीको रसादी छ। त्यही ताकतले संसारभरि हाम्रो सारा जाति छ। तातो रगत शरीरको तिम्रो अभिमान, नथाक नथाक अघि बढ हाम्रो स्वाभिमान। संसारभरि आर्जेका थिए पौरख पुर्खाहरूले। हो संसारभरि आर्जेका थिए पौरख पुर्खाहरूले। जोगाउनु छ पूर्वजका ती गौरव हामीहरूले। आफ्नो रीति थिति जोगाउँ कृति पहिचान। नथाक नथाक अघि बढ हाम्रो स्वाभिमान।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
आज सबले भन्छन् मलाई किन पागल पागल पागल। आज सबले भन्छन् मलाई किन पागल पागल पागल। आफ्नै छाती दुख्दा रोए भएमा त पागल पागल पागल। छैन कसैलाई शोक चिन्ता नेपाल आमा रोएको, छैन कसैलाई दुःख मर्म आफ्नो सम्पदा लुटेको। छैन कसैलाई शोक चिन्ता नेपाल आमा रोएको, छैन कसैलाई दुःख मर्म आफ्नो सम्पदा लुटेको। ओ अगेनाम शत्रुहरू भाग बण्ड लाउँदैछन्, एक्लो भएर हाम्री आमा रोइराख्या छन्। आज सबले भन्छन् मलाई किन पागल पागल पागल, आफ्नै छाती दुख्दा रोए भएमा त पागल पागल पागल। जुन छोराले नेपाल आमाको मर्म बुझ्दैनन्, ती छोरा कदापि कहिले नेपाली हुँदैनन्। ओ जुन छोराले नेपाल आमाको मर्म बुझ्दैनन्, ती छोरा कदापि कहिले नेपाली हुँदैनन्। हो तर आज किन हाम्रो सन्तानले बुझ्दैनन्, विद्रोहको संगत गरी तेरो मेरो गर्दछन्। आज सबले भन्छन् मलाई किन पागल पागल पागल, आफ्नै छाती दुख्दा रोए भएमा त पागल पागल पागल।
ए रोक रोक रोक, कहाँ बाइक स्टार्ट गर्न लाको? टायर गएछ हेर्नु पर्दैन?
ह्यात्तेरी, ढिला भएको बेला फेरि के भो?
हो, यस्तै धोका दिन्छ भनेर देउती अटो पार्ट्सबाटै टायर
हाजिर छ देउती अटो पार्ट्स। हाम्रो यहाँ होन्डा, यामाहा, सुजुकी, टिभीएस, बजाज लगायत सम्पूर्ण मोटरसाइकल, स्कुटरका tyre, tube, helmet, battery, Mobil, seat cover र मर्मतका लागि चाहिने सबै किसिमका मेसिनरी सामान
इतिहास बोके
सुविधा रहेको छ। अवस्था अनुसार दुर्गम तथा सुगम बस्तीका दुर्गम गाउँठाउँमा निशुल्क घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिन्छ।
हामी गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्रतिबद्ध छौं। सेवा गर्ने अवसर अवश्य दिनुहोस्। असल छिमेकी सामुदायिक हस्पिटल नेपाल, सदर लाइन रोड, नेपालगंज 10, बाँके। सम्पर्क नम्बर 9825153510। इमेल asalchhimeki@gmail.com।
प्रायोजक Sophia Residential English School, Sadar Line Road, Nepalgunj 10, Banke. वैज्ञानिक शिक्षण पद्धतिमा आधारित।
विदा।
अफ्रिकी देश मालीमा भएका आक्रमणमा 100 भन्दा बढ़ीको मृत्यु। उत्तर पूर्वी सिरियामा झडप हुँदा कैयौं मानिसको ज्यान गयो।
र टी20 महिला विश्वकप छनौटमा थाइल्याण्डले दियो नेपाललाई 106 रनको लक्ष्य।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटाप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। 61 किलो।